इरानको अर्थतन्त्रलाई पुरै ठप्प पार्ने रणनीतिका साथ डोनाल्ड ट्रम्पले अघि सारेको यो कडा आर्थिक घेराबन्दीले अब इरान मात्र होइन, ती देशहरू पनि कडा प्रतिबन्धमा पर्नेछन् जसले इरानसँग आर्थिक कारोबार गर्नेछन्। इकोनोमिक डी डे नामको यो एक यस्तो द्वितीय प्रतिबन्ध हो जसले इरानलाई पूर्ण रूपमा घुँडा टेकाउने ट्रम्पको रणनीति छ। तर रोचक कुरा त इरानले निर्यात गर्ने कुल तेलको करिब 90% हिस्सा चीन एक्लैले खरिद गर्दछ। यस्तो अवस्थामा अब यहाँ प्रश्न उठ्छ कि अमेरिकाले साँच्चै चीनमाथि कडा सेकेन्डरी प्रतिबन्ध लगाउन सक्छ? के यो सम्भव छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी डोनाल्ड ट्रम्पको इरान विरुद्धको नयाँ द्वितीय प्रतिबन्ध रणनीति कसरी अमेरिकाकै लागि आत्मघाती बन्न सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको अर्थतन्त्रलाई पूर्ण रूपमा ध्वस्त पार्ने उद्देश्यका साथ एक व्यापक र आक्रामक इकोनोमिक डी डेको घोषणा गरेका छन्। द्वितीय विश्वयुद्धको समयमा मित्र राष्ट्रहरूले नर्मन्डीमा अवतरण गरी जर्मन विरुद्ध हासिल गरेको निर्णायक सैन्य विजयलाई डी डे भनिन्छ। ट्रम्पले सोही ऐतिहासिक घटनाको बिम्ब प्रयोग गर्दै इरान विरुद्धको आर्थिक युद्धलाई निर्णायक मोडमा पुर्याउने दावी गरेका छन्। यस रणनीतिको मुख्य उद्देश्य इरानको तेल बिक्री, अन्तर्राष्ट्रिय वित्तीय पहुँच र व्यापारिक सञ्जाललाई पुरै ठप्प पारेर उसलाई अन्तर्राष्ट्रिय स्तरमै एक्ल्याउनु हो। ट्रम्प प्रशासनले विशेष गरी इरान र अन्य विरोधी मुलुकहरू विरुद्ध अघि सारेको आर्थिक डी डे अर्थात् द्वितीय प्रतिबन्धको रणनीति यसै अवधारणामा आधारित छ। प्राथमिक प्रतिबन्धले लक्षित देशसँग अमेरिकी कम्पनी वा नागरिकलाई व्यापार गर्न रोक लगाउँछ भने द्वितीयक प्रतिबन्धले ती तेस्रो मुलुक वा गैर अमेरिकी बैंक, व्यापारिक प्रतिष्ठान र कम्पनीहरूलाई निशाना बनाउँछ जसले प्रतिबन्धित राष्ट्रसँग आर्थिक वा व्यापारिक सम्बन्ध कायम राख्छन्। ट्रम्पको यो रणनीतिले विश्वका अन्य देशहरूका अगाडि एउटा स्पष्ट विकल्प खडा गरिदिएको छ। कि त प्रतिबन्धित देश इरानसँग व्यापार छोड्ने, कि त अमेरिकी डलर प्रणाली र अमेरिकी बजारबाट पुरै विच्छेद भएर ठूलो आर्थिक क्षति बेहोर्ने। यस रणनीति अन्तर्गत अमेरिकी कोष विभागले इरानको तेल बिक्री, बैंकिङ प्रणाली, जलपोत र छाया फ्लिट मार्फत हुने अवैध वित्तीय कारोबारहरूका सञ्जालहरूलाई ध्वस्त पार्ने लक्ष्य राखेको छ। चीन, टर्की, भारत वा संयुक्त अरब इमिरेट्स जस्ता देशहरू जसले इरानबाट कच्चा तेल आयात गर्छन् वा वित्तीय माध्यम बन्छन्, तिनका बैंक र कम्पनीहरूलाई अमेरिकी प्रणालीबाट बहिष्कार गर्ने चेतावनी दिइनु यसै रणनीतिको मुख्य अङ्ग हो। यसले तेस्रो पक्षलाई प्रतिबन्ध उल्लङ्घन गर्न जोखिमपूर्ण बनाउँछ, जसले गर्दा लक्षित देशको अर्थतन्त्र बाह्य संसारबाट पूर्ण रूपमा अलगिन्छ। यद्यपि द्वितीयक प्रतिबन्धको यो अति प्रयोगले विश्वव्यापी तेल बजारमा अस्थिरता, महँगी र विश्वव्यापी आपूर्ति श्रृङ्खलामा बाधा पुर्याउने खतरा निम्तिन सक्छ। साथै चीन र ब्रिक्स सम्बद्ध राष्ट्रहरूलाई डलरको साटो वैकल्पिक भुक्तानी प्रणाली खोज्न बाध्य पार्दा दीर्घकालमा अमेरिकी डलरकै प्रभुत्वमाथि चुनौती समेत खडा हुन सक्छ। ट्रम्प प्रशासनले अघि सारेको द्वितीय प्रतिबन्धको रणनीति र इरानको मुख्य आर्थिक साझेदार चीनको भूमिका यस सङ्कटमा केन्द्रबिन्दु बन्न सक्छ। इरानले निर्यात गर्ने कुल तेलको करिब 90% हिस्सा चीनले खरिद गर्दै आएको छ। ट्रम्पले इरानसँग तेल व्यापार गर्ने वा वित्तीय पहुँच दिने देशहरूमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएपछि अब सोझै प्रश्न उठ्छ के अमेरिकाले बेजिङमाथि कडा सेकेन्डरी प्रतिबन्ध लगाउन सक्छ? के यो सम्भव होला? वास्तवमा इरानको अर्थतन्त्रका लागि बेजिङ प्रमुख जीवनरेखा भए पनि ट्रम्पका लागि चीनमाथि प्रतिबन्ध लगाउनु अत्यन्तै जटिल र आत्मघाती कदम साबित हुन सक्छ। चीन केवल इरानी तेलको खरिदकर्ता मात्र नभएर वैश्विक आपूर्ति श्रृङ्खलाको मेरुदण्ड पनि हो। यदि अमेरिकाले इरानी तेल खरिद गरेकै आधारमा चिनिया बैंकिङ, सिपिङ र सरकारी कम्पनीहरूमाथि कडा आर्थिक प्रतिबन्ध लगाउँछ भने त्यसले दुई ठूला अर्थतन्त्रहरूबीच व्यापक व्यापार युद्ध निम्त्याउनेछ। तर अमेरिकाले रणनीतिक रूपमा चीनमाथि कडा कारवाही गर्न नसक्नुको मुख्य कारण उसको आफ्नै चिनिया अर्थतन्त्रमाथिको उच्च निर्भरता हो। आधुनिक सैन्य प्रविधि, विद्युतीय सवारी साधन र उच्च प्रविधि उद्योगका लागि आवश्यक पर्ने रेयर अर्थ मिनरल्स र पर्मानेन्ट म्याग्नेट्स जस्ता अत्यावश्यक कच्चा पदार्थहरूमा अमेरिका अझै पनि चीनमाथि नै निर्भर छ। यसका साथै दुई देशका शीर्ष नेताहरूबीच उच्चस्तरीय वार्ता र कूटनीतिक बैठक तय भइरहेको संवेदनशील समयमा चीन विरुद्ध व्यापक सेकेन्डरी सेक्सन लागू गर्दा चीनले पनि अमेरिकी अर्थतन्त्रलाई धक्का पुर्याउने गरी कडा जवाफी कारवाही चाल्ने निश्चित छ। इरानको कडा चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा घोषित इकोनोमिक डी-डेको कडा प्रत्युत्तर दिँदै इरानले पर्सियन गल्फ र यस क्षेत्रबाट हुने अन्तर्राष्ट्रिय इन्धन आपूर्ति पूर्ण रूपमा ठप्प पार्ने आक्रामक सैन्य रणनीति अघि बढाएको छ। इरानको सुप्रिम नेसनल सेक्युरिटी काउन्सिलका सेक्रेटरी मोहसिन रजाईले यदि अमेरिकाले आर्थिक प्रतिबन्ध र घेराबन्दी मार्फत इरानको अर्थतन्त्रलाई धराशायी बनाउने प्रयास गर्छ भने यस क्षेत्रबाट विश्व बजारका लागि एक थोपा पनि तेल निर्यात हुन नदिने कडा चेतावनी दिएका छन्। इरानको यो चेतावनी केवल मौखिक धम्कीमा मात्र सीमित नरही रणनीतिक रूपमा अत्यन्तै संवेदनशील मानिने हर्मुज जलडमरूमा फेरि अवरोध देखिन थालेको छ। विश्वको कुल जलमार्ग इन्धन व्यापारको ठूलो हिस्सा ओगट्ने यस जलडमरूमा इरानले आफ्नो पूर्ण सैन्य नियन्त्रण कायम गर्दै अन्तर्राष्ट्रिय समुद्री मापदण्डहरूलाई चुनौती दिएको छ। पछिल्लो समय इरानले अमेरिकी आर्थिक कारबाहीमा सहयोग गर्ने वा प्रतिबन्धको पालना गराउन सघाउने जुनसुकै राष्ट्र वा व्यापारिक जहाजहरूलाई प्रत्यक्ष युद्धको भागीदार मानिने र उनीहरूमाथि सैन्य प्रहार गरिने स्पष्ट घोषणा गरेको छ। हर्मुज जलडमरूबाट गुज्रिने पश्चिमी तथा अमेरिकी सहयोगी राष्ट्रका तेल ट्याङ्कर र व्यापारिक जहाजहरूलाई कब्जामा लिने, इरानी रिभोल्युसनरी गार्ड मार्फत बोर्डिङ गर्ने वा जलमार्गमा माइनहरू बिछ्याएर सुरक्षा जोखिम बढाउने कार्यहरू तीव्र पारिएका छन्। प्रतिवेदनका अनुसार जलमार्गबाट सुरक्षित पास गराउने बहानामा प्रति जहाज ठूलो रकम असुल्ने वा आदेश नमान्ने जहाजहरूलाई सिधै लक्षित गरी आक्रमण गर्ने रणनीति इरानले अपनाएको छ। यसले गर्दा फारसको खाडी क्षेत्रमा हजारौं नाविकहरू र सयौं मालवाहक जहाजहरू अलपत्रमा परेका छन्, जसले संयुक्त राष्ट्रसङ्घको समुद्री कानूनको समेत ठाडो उल्लङ्घन गरेको छ। यस जलमार्गमा उत्पन्न सङ्कटको प्रभाव क्षेत्रीय सीमा नाघेर विश्वभर फैलिएको छ, जसका कारण अन्तर्राष्ट्रिय ऊर्जा बजारमा व्यापक उथलपुथल र इन्धनको मूल्यमा उच्च वृद्धि भएको छ। पर्सियन गल्फ र हर्मुज जलडमरू पूर्ण रूपमा जोखिमयुक्त बनेपछि पश्चिमी मुलुकहरू, एसियाली राष्ट्रहरू र विशेष गरी युरोपेली युनियनमा इन्धन आपूर्तिको गम्भीर सङ्कट चुलिएको छ। इरानले देखाएको यो आक्रामक सैन्य उपस्थिति र जलमार्ग अवरोधको रणनीतिले ट्रम्प प्रशासनको आर्थिक प्रतिबन्धको योजनालाई सोझै सैन्य मुठभेडतर्फ धकेलेको छ, जसले मध्यपूर्वलाई थप अनिर्णय र दीर्घकालीन महायुद्धको जोखिममा पुर्याएको छ। यान्बु पोर्टमा क्षेप्यास्त्र प्रहार। फारसको खाडी र हर्मुज जलडमरूमा बढेको तनावका बीच इरानको धम्की र चेतावनी केवल मौखिक दाबीमा मात्र सीमित नरहेको पुष्टि साउदी अरेबियाको महत्त्वपूर्ण यान्बु बन्दरगाह नजिकै भएको पछिल्लो सैन्य आक्रमणले गरेको छ। लाल सागरको तटमा अवस्थित साउदी झण्डावाहक तेल ट्याङ्करमाथि यान्बु पोर्टबाट करिब 60 नटिकल माइलको दूरीमा एक अज्ञात क्षेप्यास्त्रद्वारा घातक प्रहार हुँदा जहाजको मुख्य संरचना र सञ्चालन प्रणालीमा भारी क्षति पुगेको छ। आधिकारिक रूपमा कुनै पनि समूहले यस आक्रमणको जिम्मेवारी नलिए तापनि अन्तर्राष्ट्रिय सुरक्षा एजेन्सीहरू र सैन्य विश्लेषकहरूका अनुसार यो कार्य इरानले आफ्ना प्रोक्सी शक्तिहरूमार्फत क्षेत्रीय ऊर्जा सञ्जालमाथि दबाव बढाउने रणनीति अनुसार नै हुथीहरूलाई प्रयोग गरेर साउदीको पूर्वाधारमाथि प्रहार गराएको हुन सक्छ। साउदी अरेबियाका लागि यान्बु बन्दरगाह रणनीतिक रूपमा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण पूर्वाधार मानिन्छ। फारसको खाडी क्षेत्रबाट तेल निर्यातमा अवरोध वा जोखिम सिर्जना हुँदा साउदी अरेबियाले आफ्नो विशाल इस्ट वेस्ट आयल पाइपलाइन मार्फत पूर्वी क्षेत्रका तेल खानीहरूबाट तेल पम्प गरी लाल सागरको पश्चिमी तटमा रहेको यान्बु पोर्टसम्म पुर्याउने गर्दछ। त्यहाँबाट तेल ट्याङ्करहरू मार्फत युरोप र एसियाली मुलुकहरूमा इन्धन सुरक्षित रूपमा निर्यात गर्ने साउदीको मुख्य वैकल्पिक मार्ग यही थियो। तर जुलाई यता यान्बु बन्दरगाह क्षेत्रलाई लक्षित गरी भएको यो आठौं क्षेप्यास्त्र प्रहार हो। यसले साउदीको यो वैकल्पिक र सुरक्षित भनिएको अन्तिम निर्यात मार्गलाई समेत पूर्ण रूपमा जोखिममा पारिदिएको छ भने हुथीहरूले अब साउदी अरेबियाको तेल उत्पादन र बिक्री प्रणालीलाई पुरै ठप्प पार्न सक्ने क्षमता प्रदर्शन गरेका छन्। यो आक्रमण साउदी अरेबियाका साथै अमेरिका र उसका अन्य पश्चिमी सहयोगी राष्ट्रहरूका लागि एउटा कडा र प्रत्यक्ष रणनीतिक सन्देश पनि हो। इरानले हुथी विद्रोहीहरूलाई अगाडि सारेर आफू पर्दा पछाडि बस्दै साउदी र अमेरिकी गठबन्धनका लागि युद्धको आर्थिक तथा सैन्य लागत अत्यधिक बढाइदिएको छ। यदि अमेरिकाले इरान विरुद्ध कडा आर्थिक प्रतिबन्ध र इकोनोमिक डी-डे लागू गर्छ भने त्यसको प्रत्यक्ष नोक्सानी अब साउदी अरेबिया जस्ता क्षेत्रीय साझेदारहरूले समेत बेहोर्नु पर्नेछ। यसका साथै साउदी अरेबियाले अमेरिकाको सहयोगमा अघि बढाउन खोजेका क्षेत्रीय सुरक्षा सम्झौता वा मक्का प्याक्ट जस्ता प्रयासहरू इरानी र हुथी प्रहारका अगाडि निष्प्रभावी र केवल औपचारिक प्रदर्शनमा मात्र सीमित हुन पुगेका छन्। यस क्षेत्रमा लगातार भइरहेका यस्ता क्षेप्यास्त्र आक्रमणहरूले समग्र साउदी अरेबियाको पूर्वाधार सुरक्षालाई धराशायी बनाएको छ भने विश्वव्यापी इन्धन आपूर्ति प्रणालीलाई फेरि एकपटक गम्भीर सङ्कटमा धकेलिदिएको छ। हुथीहरूले लाल सागर र यान्बु पोर्ट दुवैतर्फबाट जलमार्ग घेराबन्दी गरेपछि अब साउदी अरेबियाका लागि तेल निर्यात जारी राख्न असम्भव भएको छ। इरानले बिना कुनै प्रत्यक्ष सैन्य घोषणा आफ्ना प्रोक्सीहरू मार्फत पश्चिमी राष्ट्रहरूलाई आर्थिक क्षति पुर्याउने र साउदीलाई वासिङटनमाथि दबाब बढाउन बाध्य पार्ने नीतिमा ठूलो सफलता हासिल गरेको देखिन्छ। यसले गर्दा मध्यपूर्वमा अमेरिका र इरान बीचको भिडन्त अब फारसको खाडीबाट फैलिएर सम्पूर्ण लाल सागर र साउदी पूर्वाधारसम्म पुगेको छ। सङ्कटमा अमेरिकी सैन्य आधार शिविर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा घोषित इकोनोमिक डी डे र त्यसको प्रत्युत्तरमा इरानले अपनाएको आक्रामक सैन्य नीतिका कारण मध्यपूर्वमा तैनाथ अमेरिकी सैन्य आधार शिविरहरू अभूतपूर्व सुरक्षा सङ्कटमा परेका छन्। विगत लामो समयदेखि पर्सियन गल्फ र वरपरका क्षेत्रमा अमेरिकी प्रभाव कायम राख्दै आएका कुवेत, कतार, बहराइन र संयुक्त अरब इमिरेट्स लगायतका देशहरूमा रहेका 15 भन्दा बढी अमेरिकी सैन्य बेसहरू अहिले इरानी क्षेप्यास्त्र र ड्रोनको सिधा निशानामा परेका छन्। क्षेत्रीय विश्लेषकहरू र पूर्व अमेरिकी सैन्य अधिकारीहरूका अनुसार मध्यपूर्वमा अमेरिकी सेनाको परम्परागत सैन्य उपस्थिति अब उनीहरूका लागि सुरक्षाभन्दा पनि ठूलो दायित्व र जोखिम बनेको छ। अमेरिकाले प्रत्यक्ष सैन्य कारबाहीबाट हात झिक्दै आर्थिक युद्धतर्फ मोड लिनुले पनि यस क्षेत्रमा अमेरिकाको सैन्य नियन्त्रण र प्रभाव तीव्र रूपमा कमजोर हुँदै गएको प्रष्ट सङ्केत मिल्दछ। इरानी क्षेप्यास्त्रको सम्भावित प्रहार र उच्च सुरक्षा जोखिमका कारण अमेरिकी केन्द्रीय कमान्डले आफ्ना पूर्व घोषित रणनीतिहरूमा व्यापक फेरबदल गर्न बाध्य हुनु परेको छ। अवकाशप्राप्त अमेरिकी सैन्य जनरल बेरी म्याकफ्रीका अनुसार इरानको कडा चेतावनी र प्रत्यक्ष जोखिमपछि अमेरिकाले आफ्ना प्रमुख 15 सैन्य बेसहरूसम्मको सहज पहुँच गुमाएको छ, अर्थात् यी सैन्य बेसहरूमा अमेरिकी सेनाले अवरोधको सामना गरिरहेको छ। यस्ता अवरोधपछि त्यहाँ रहेका हजारौं अमेरिकी सैनिक र प्राविधिक कर्मचारीहरूलाई नजिकै रहेका अस्थायी होटल, निजी भवन वा अन्य सुरक्षित विदेशी सुविधाहरूमा सारिएको छ। इरानी गुप्तचर संस्था र क्षेप्यास्त्रबाट जोगिन अमेरिकी फौजले हाइब्रिड मोडल वा वर्क फ्रम होम जस्ता अभूतपूर्व रणनीति अपनाएर काम गर्नुपर्ने बाध्यता सिर्जना भएको छ, जसले अमेरिकी सैन्य अड्डाको जग नै हल्लाइदिएको छ। यसका साथै इरानसँगको सम्भावित युद्धले आफूहरूलाई ध्वस्त पार्ने डरले युएई, साउदी अरेबिया र कतार जस्ता खाडी राष्ट्रहरूले अमेरिकी सेनालाई आफ्नो भूभाग प्रयोग गरेर इरानमाथि आक्रमण गर्न कडा रोक लगाएका छन्। क्षेत्रीय साझेदार राष्ट्रहरूको यस प्रकारको असहयोग र अडानका कारण अमेरिकाको सैन्य सञ्चालन दायरा अत्यधिक सीमित भएको छ। अवकाशप्राप्त जनरल फ्र्याङ्क म्याक्जी जस्ता सैन्य रणनीतिकारहरूले अब अमेरिकाले मध्यपूर्वका खाडी मुलुकहरूमा रहेका बेसहरूमा भर पर्नुको सट्टा पश्चिमतर्फ हेर्ने नीति अपनाउनु पर्ने सुझाव दिएका छन्। उनीहरूका अनुसार अमेरिकाले आफ्ना मुख्य सैन्य गतिविधिहरू इजरायल वा दक्षिणी युरोपतिर स्थानान्तरण गर्नुपर्ने हुन्छ, जहाँ हवाई प्रतिरक्षा प्रणाली सुदृढ हुनुका साथै इरान विरुद्ध सैन्य कारवाही गर्न राजनीतिक तथा सञ्चालनजन्य प्रतिबन्धहरू कम हुनेछन्। इरानको क्षेप्यास्त्र क्षमता, हुथी विद्रोहीहरूको निरन्तर हमला र खाडी राष्ट्रहरूको राजनीतिक असहमतिले मध्यपूर्वमा अमेरिकाको दशकौं पुरानो सैन्य उपस्थितिलाई ठूलो सङ्कटमा धकेलिदिएको छ। अमेरिकाले आफ्ना मजबुत मानिएका बेसहरू खाली गर्दै हाइब्रिड मोडल वा वैकल्पिक स्थानमा सर्नुपर्ने स्थिति आउनुले अमेरिकाको क्षेत्रीय प्रभुत्व फितलो बनेको प्रमाणित हुन्छ। विश्लेषकहरूको बुझाइमा ट्रम्प प्रशासनले अघि सारेको इकोनोमिक डी डे वास्तवमा सैन्य सामर्थ्यको प्रदर्शन नभई इरानी आक्रमणको जोखिमका कारण सेनालाई पछाडि हटाउने कूटनीतिक ढाकछोप मात्र हो। यसले मध्यपूर्वको भावी सुरक्षा ढाँचा र अमेरिकी रणनीतिक स्थितिलाई पूर्ण रूपमा परिवर्तन गर्नेछ। डोनाल्ड ट्रम्पको इकोनोमिक डी डे र इरानको आक्रामक प्रतिकारले मध्यपूर्वको शक्ति सन्तुलनलाई एउटा नयाँ र जोखिमपूर्ण मोडमा पुर्याएको छ।
अमेरिकाले सेकेन्डरी सेक्सन मार्फत इरानलाई आर्थिक रूपमा पूर्ण रूपमा विच्छेद गर्ने रणनीति लिए तापनि चीनमाथिको उच्च निर्भरता र अमेरिकी डलरप्रतिको घट्दो साखका कारण यो योजनाको प्रभावकारितामाथि गम्भीर प्रश्न उठेको छ। अर्कोतर्फ इरानले हर्मुज जलडमरूमा बढाएको अवरोध, हुथी विद्रोही मार्फत साउदी अरेबियाको यान्बु बन्दरगाह जस्ता रणनीतिक पूर्वाधारमा पारेको क्षति र अमेरिकी सैन्य बेसहरूलाई असुरक्षित बनाइदिने रणनीतिले वासिङटनको परम्परागत सैन्य तथा आर्थिक प्रभुत्वलाई बलियो चुनौती दिएको छ। सिधा भन्नुपर्दा डोनाल्ड ट्रम्पको इकोनोमिक डी-डे सैन्य सामर्थ्यको प्रदर्शन नभई इरानी आक्रमणको जोखिमका कारण सेनालाई पछाडि हटाउने कूटनीतिक ढाकछोप मात्र हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।